हामीले यो मौरीको आधुनिक घार बनाउनको लागि यहाँ यति काठहरू जम्मा गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। नमस्ते, गुड मर्निङ एभ्रिवान। यहाँहरू सबैजनालाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। म सन्चै छु अनि यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने अपेक्षा पनि छ। र अहिले चाहिँ म यहाँ वनमा आइसकेको छु र यो हाम्रो मौरीको आधुनिक घार बनाउनको लागि चिरिएका यो काठहरूलाई उता डाँडासम्म निकाल्नुपर्ने हुन्छ आज हामीले। र यो दुईटा यो हो अनि यो माथिको चाहिँ एउटा अनि यो तलको यो ठुलो, यति काठहरू चिर्न बाँकी छन्। र यो अहिले ज्वाइँ अनि हाम्रो जेठान आउनुहुनेछ र हामी बिस्तारै बिस्तारै यो काठहरू बोक्नेछौँ, बाकलहरू बोक्नेछौँ। यसको लागि अहिले भाइ आउँदैछ। यही छ आजको विषयवस्तु भनेको यो मौरीको आधुनिक घार बनाउनको लागि चिरिएका यो काठहरू हामी बोक्नेछौँ है। त्यति सजिलो छैन रहेछ सोचे जस्तो है। त्यो काठहरू जङ्गलबाट घर पुर्याउन एकदमै गाह्रो हुने है, देख्न सक्नुहुन्छ है। हाम्रोतिर यही जङ्गलकै काठहरू प्रयोग गरेर हामीले यो मौरीको आधुनिक घार बनाउन प्रयास गरिराखेका छौँ। र अहिले साली नानीहरू पनि यो बाकलहरू बोक्न, यो सानो साना काठहरू बोक्नको लागि आउने कुरा छ है। फाइनली सुरु गरेँ मैले चाहिँ आफ्नो कर्म है। म अहिले कर्म योग गर्दैछु है, कर्म योग सुरु गरेँ है मैले आजको मेरो कर्म योग है त। ल, मैले चाहिँ एक भारी पुर्याएर आएँ। अनि यता चाहिँ मेरी साली नानी अनि त्यसपछि मेरो भाइजान कान्छी साली भएर तिनजनाले पुरा काठ है बोकेर आइसके होइन। म फेरि अर्को भारी अर्को काठ लिनको लागि आउँदैछु है त। र अब यता मेसिन पनि स्टार्ट हुनेवाला छ। अब ज्वाइँ साहबले स्टार्ट गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हिसाब ज्वाइँ।
कसले हाल्यो? ल, हामीले यो मौरीको आधुनिक घार बनाउनको लागि यहाँ यति काठहरू जम्मा गरिसकेका छौँ। देख्न सक्नुहुन्छ। यहाँहरूले हाम्रो यो कामलाई सम्मान गर्नुहुनेछ भन्ने एकदमै अपेक्षा पनि छ। यता मेरो रेशम भाइ र क्यामेरामा हुनुहुन्छ मेरो सालीज्यू, कान्छी साली है। अब एकदमै मुस्कुराउँदैछिन् साली नानी चाहिँ। ल है, देख्न सक्नुहुन्छ है, यी सबै हामीले हाम्रो मौरीको आधुनिक घार बनाउनको लागि यहाँ काठहरू यति धेरै सङ्ख्यामा यति पसिना पसिनाको साथ हामीले जम्मा गरेका छौँ। देख्न सक्नुहुन्छ, यो हो हाम्रो मेहनत। पक्कै पनि मेहनतले सार्थकता पाउनेछ भन्ने हामी सबैले अपेक्षा राखेका छौँ है त। हेलो कान्छी साली, ल यिनी हुन् मेरी कान्छी साली। हेलो हेलो गरिदेऊ न। ए ल, उनी चाहिँ अलि लजाउँछ कि फेरि, अलि लजालु स्वभावकी छिन्। यता चाहिँ मेरो भाइ। भाइ के छ खबर?
ठिकै छ।
आज के बोकियो त नि यस्तो असिना पसिना सहित?
काठ।
काठ बोकियो होइन? ल है, हामीले धेरै दाउराहरू जम्मा गऱ्यौँ र यहाँ पनि हामीले यति दाउरा काठ हामीले जम्मा गऱ्यौँ र त्यसपछि अब हामी फर्कने क्रममा छौँ। हेलो भाइ, आजको दिनमा कस्तो भयो बसाइ?
रमाइलो भयो।
रमाइलो भयो। कति धेरै बोकियो त नि?
धेरै।
अनि कान्छी साली यता आउनुहोस्। हँ? आउन आऊ। ल यता आइसक्यो कान्छी साली। उनी चाहिँ अलि लजालु, मैले अघि नै भनिसकेँ, लजालु स्वभावकी छिन् र एकदमै। कस्तो भयो त नि आजको दिनको बसाइ? दह्रो बोकियो है काठ? बोकियो। ल ठिक छ। आज म तपाईँहरूलाई यहीँबाट धेरै धन्यवाद दिन चाहन्छु, भिडियो हेरिदिनु भयो र फेरि हामी भोलि भेट्नेछौँ। Bye bye, see you tomorrow.